अब हेर्नुहोस् गाइजहरू कसरी फाल्छ है, हेर्नु होला है, हेर्नु होला है। यी फालिदियो, हेर्नुहोस् गाइजहरू, विदेशमा हेर्नुहोस् के यस्तो ठाउँ छ होइन। यहाँ यो चाहिँ टोटलै लेबर एरिया हो, कम्पनीहरू मात्रै छ, तर यहाँनिर एउटा वेन्डिङ मसिन राखिदिएको छ। यहाँनिर भित्र हेर्नुहोस् के के सामान छ होइन, जस्तै खानेकुरामा चक्लेटदेखि लिएर हर चिज छ। अब मैले यहाँ चाहिँ एउटा खानेकुरा निकाल्न लागेँ होइन, एउटा खानेकुरा निकाल्न लागेँ, त्यसको लागि म पैसा यहाँ यसरी हाल्थेँ होइन। ल पैसा लग्यो। अब हेर्ने कुरा के हुन्छ भने चाहिँ अब मैले चाहिँ यो निकाल्न खोजेको होइन, यसको चाहिँ 6.5 रुपियाँ रहेछ, 4.5 ले यहाँको। अब हामीले थिच्नुपर्ने ए, अनि त्यसपछि के छ भनेपछि 43। अब भइसक्यो। अब हेर्नुहोस् गाइजहरू कसरी फाल्छ है, हेर्नु होला है, हेर्नु होला है। ए फालिदियो, हेर्नुहोस् फालिदियो तल होइन, सामान फालिदियो। अब एकैछिनमा ल खुल्यो, हेर्नुहोस् गाइजहरू होइन। ए अब यहाँ खुल्यो, मैले लिएँ। अब यहाँ हाम्रो बचेको पैसा है गाइजहरू, हेर्नुहोस् है, ए बचेको पैसा टन्नै यहाँबाट फालिदियो है वापसी है। देख्नुभयो नि, बचेको पैसा यसरी फालिदियो क्या यहाँनिर, यो बचेको पैसा फालिदियो। अनि यो चाहिँ खानेकुरा हामीले निकाल्यौँ। त्यसै गरेर यहाँ कोका कोला छ, त्यसै गरेर एनर्जी ड्रिङ्क छ, पानी छ, अनि चक्लेट छ। माथितिर जे पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। र यो कुनै मलमा या सुपर मार्केटमा या कुनै यस्तो एकदम भिआइपी ठाउँमा होइन, यो चाहिँ लेबर एरियामा राखेको छ। उतापट्टि कफी मेसिन छ, यतापट्टि यो वेन्डिङ मेसिन छ होइन। यसको नाम चाहिँ मैले इन्डियामा सुनेको वेन्डिङ भन्थेँ, तर यहाँ चाहिँ थाहा भएन के भन्छ। यो चाहिँ एकदम राम्रो सुविधा हो, एकदम सेल्फ सर्भिस के। यस्तो नेपालमा पनि ठाउँ ठाउँमा राखिदिनुपर्छ। कस्तो लाग्छ तपाईँहरूलाई भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे छ सबै गरिदिनु होला।